तिराउन्न बारको दशाहम्बको विपश्यना ध्यान शिविर आज 9 दिन भइसक्यो। अहिले यतिखेर देशनाको समय हुँदैछ। विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै हिजो अस्तिदेखि देशना गर्दै आएको लहर सम्मादिष्टिलाई नै अगाडि बढाएर लिएर जान्छु। र सम्मादिष्टि हिजो अस्तिबाट देशना गर्दै आएको सम्मादिष्टि कति प्रकारका? 5 प्रकारका सम्मादिष्टि। कम्मसगत सम्मादिष्टि, ध्यान सम्मादिष्टि, विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि। मग्ग फल चाहिँ यिनी साक्षात्कार गर्ने, निर्वाणलाई साक्षात्कार गर्ने सम्मादिष्टि। र कर्मसगत सम्मादिष्टि, अब यो यसलाई फेरि भनिराख्नु पर्दैन, योगीहरू बुझ्नुभयो भने कर्मसगत सम्मादिष्टिको बारेमा बुझ्नुभयो होइन। ध्यान सम्मादिष्टि यो पनि भनिसकियो, त्यसो हुँदा योगीहरू भन्ने जति बुझ्नु भएन। नम्बर 3 मा विपश्यना सम्मादिष्टि र अहिले भन्दै गरेको सम्मादिष्टि चाहिँ विपश्यना सम्मादिष्टि, यसैलाई नै भन्छु। अहिले विपश्यना सम्मादिष्टि हुनको लागि कुन स्थितिकालाई विपश्यना सम्मादिष्टि भनिन्छ भन्दाखेरि विपश्यना सम्मादिष्टि भन्नाले संस्कार धर्मलाई अनित्य दुःख अनात्मा भइएको यो स्वभावलाई स्वयं ज्ञानले जानेको देखेकोलाई नै विपश्यना सम्मादिष्टि भनिन्छ। आफैले ध्यान भावना आचरण गरेर देखिएकोलाई विपश्यना सम्मादिष्टि। के धर्मलाई देखेको भन्दा संस्कार धर्मलाई। के धर्मलाई? संस्कार धर्मलाई। विज्ञान भिक्षु भिक्षु अनिच्च अनिच्च विज्ञानन्ति पश्यति सायं भिक्षु सम्मादिष्टि सम्मापस निबन्धति निबिन्द विरज्जति विराग विमुच्यति विमुक्तस्मि विमुक्तस्मिति ज्ञान होति। त्यहाँसम्म मात्रै जाम। विज्ञान भिक्षु भिक्षु अनिच्च, जस्तै अहिले पञ्चखण्ड छन्। खण्ड कति छन्? पञ्चखण्ड मध्येमा अहिले यिनी पञ्चखण्ड नै पिटकमा त एकुन्टा गर्दै बताएको हुन्छ। योगीहरू चाहिँ थोरैमा के गर्नुहुन्छ? धेरै बुझ्नुहोला। मैले चाहिँ एउटालाई भने भन्दाखेरि अरू लहर पनि सोही मुताबिक बुझ्नुहोला। अहिले अब रूप होस् या वेदना होस् या संज्ञा खण्ड या संस्कार खण्ड या विज्ञान खण्ड, एउटै एउटै खण्डलाई विज्ञान भिक्षवे भिक्षु अनिच्च या रूपम भिक्षवे भिक्षु अनिच्च, वेदना अनिच्च, संज्ञा अनिच्च, संस्कार अनित्य, विज्ञान अनित्य। अनिच्च विज्ञानन्ते पश्यति, अनित्य भइएको यो खण्डलाई देख्नु, अनित्य भइएको खण्डलाई जान्नु, जानेकोलाई नै भनिन्छ सम्मादिष्टि। अनित्यलाई जानेकोलाई के भनिन्छ? के सम्मादिष्टि भनिन्छ? अनि सम्मादिष्टि भयो भने के हुन्छ त भन्दा सम्मा पस्स, त्यसलाई राम्रो गरी हेर्दै जाने हो भने, राम्रो गरी हेर्दै जाने हो भने चाहिँ निबिन्दति, दिगदारी भइन्छ। यो शरीरदेखि दिक्क भइन्छ, खण्डदेखि दिक्क भइन्छ। खण्डदेखि दिक्क भइन्छ भनेपछि यो खण्ड यो शरीरदेखि दिक्क भएपछि अरू शरीरदेखि पनि दिक्क, संसारदेखि पनि दिक्क। दिक्क भएको नै केही चाहिएर हो कि नचाहिएर? दिक्क भएपछि भयो हो भन्ने हुन्छ कि हुन्न? हो, यो संसारमा बस्दाखेरि पनि, संसारमा बसेर पनि दिक्क भयो संसारबाट भनेदेखि, यो संसारमा घरिघरि जन्मिनु मर्नु यो संसार हो, यसलाई देखेर दिक्क भएपछि फेरि जन्मिनेतिर तानिन्छ हो। त्यो ठाउँमा दिक्क दुई प्रकारका छन् नि। दिक्क भएर आफू आफूलाई हत्या गर्ने एक प्रकारको छ, दिक्क भएर आफ्ना भएका क्लेशलाई हत्या गर्ने एक प्रकारको। दिक्क कति प्रकारका? द्वेष सम्बन्धबाट भइएको दिक्क एक प्रकारको, ज्ञान सम्बन्ध सम्मादिष्टि सम्बन्धबाट भएको दिक्क एक प्रकारको। अहिले भनिएको ज्ञान सम्बन्धको दिक्कलाई जब त्यसलाई निबिन्दति, निबिन्द विरजति, दिगदारी भएपछि तानिन्न, नतानिएपछि त्यसबाट छुटकारा हुन्छ। तान्ने तृष्णा हटेपछि छुटकारा हुन्छ। अनि छुटकारा भन्ने निर्वाणलाई त्यतिखेर विमुक्तस्मि विमुक्तस्मि ति ज्ञानम होति जान्ने मग्ग सम्मादिष्टि ज्ञान, फल सम्मादिष्टि ज्ञान उत्पत्ति भएर आउँछ, जान्ने ज्ञान चाहिँ। र त्यसकारणले विपश्यना सम्मादिष्टि छ भनेदेखि उता मग्ग सम्मादिष्टि फल सम्मादिष्टि नजिकै छ कि छैन? र अहिले यो विपश्यना सम्मादिष्टिलाई चाहिँ धेरै तरिकाले अहिले बताउनु पर्ने। विपश्यना सम्मादिष्टिलाई योगीहरू पनि हिजो पनि योगीहरूलाई अलिकति तागतका दबाई पनि मिलेको थियो होइन? तागत आएछ। मैले बाटो त यही नै हुनपर्छ, बाटो त भेटेँ, अब साँच्चै कोसिस गर्ने भने त सकिन्छ होला जस्तो लाग्छ कि लाग्दैन? बाटो कहाँ रहेछ? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी सबै कहाँ जाने बाटा हुन्? यदि निर्वाण नगए कहाँ पनि पुर्याउँछ? देवलोक पनि गइएन भने बाटा यहीँ छन्, यहीँ शरीरमा छन्। र निर्वाण जाने पनि यहीँबाट नै जानुपर्छ, यहीँ शरीरबाट नै। देवलोक स्वर्गलोक जाँदाखेरि पनि यहीँ शरीरबाट नै, अपाय जाँदाखेरि पनि यहीँबाट नै, क्लेश हुने पनि यही शरीरमा, श्रद्धा शील हुने पनि यही शरीरमा, र ज्ञान हुने पनि यही शरीरमा। बाहिर केही छ त? धर्म जति खोज्नु छ कहाँ खोज्ने हो? शरीरमा। र अहिले शरीरमा खोज्न पर्दाखेरि तपाईँ हामीलाई विपश्यना सम्मादिष्टि हुन नदिएको केले दिएको छैन त भन्दा मूल भएर बसेको छ एउटा सत्काय दृष्टि। के दृष्टि? सत्काय दृष्टि ठुलो भएर बसेको छ अहिले यहाँ। सत्काय दृष्टि, सत्काय दृष्टिले अहिले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड छन् पञ्चखण्ड। रूप खण्डलाई पनि म मेरो, रूप खण्डलाई पनि म, वेदना खण्डलाई पनि, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी सबै खण्डमा म भनेर लिन्छ। अहिले जो नयाँ उत्पत्ति भएर आयो स्वभाव रूप खण्ड, उत्पत्ति भएर आएको स्वभाव म। जस्तै दुःख सुख वेदनाहरू पनि हुन्छ कि हुन्न? दुःख सुख वेदनाहरू भयो, दुःख वेदना भयो भने पनि त्यो दुःख कसलाई भयो? मलाई हो। यो सत्काय दृष्टि चाहिँ त्यो ठाउँमा चाहिँ मूल भएर बसेको हुन्छ। यो सत्काय दृष्टि जबसम्म हटाउन सकिँदैन तबसम्म सम्मादिष्टिमा आउन सकिँदैन। विपश्यना सम्मादिष्टिले नै यो सत्काय दृष्टि हटाउने हो। विपश्यना सम्मादिष्टि छ भने सत्काय दृष्टि हुँदैन। विपश्यना सम्मादिष्टि ते बुमक संखारे अनिच्चादिषु विशोधितेषु। विपश्यना सम्मादिष्टिले अनित्य दुःख अनात्म भइएको खण्डलाई देखेर यो सत्काय दृष्टिलाई पहियति, यसलाई हटाइदिन्छ। सत्काय दृष्टि नहटिकन पनि निर्वाण जाने बाटोमा सही रूपमा आउन सकिएको छैन। छ त? हो। यो दृष्टि कहाँ हुन्छ त भन्दा यही नाम रूपमा। केमा हुन्छ? रूपम अत्ततो समनुपस्सति, वेदना अत्ततो समनुपस्सति, संज्ञा अत्ततो समनुपस्सति, संखार अत्ततो समनुपस्सति, विज्ञान अत्ततो समनुपस्सति। रूपलाई पनि म, वेदना, संज्ञा, संस्कार, विज्ञान जानेको पनि कसले? मैले। सुनेको पनि कसले? मैले। देखेको पनि कसले? खाएको पनि कसले? वास्तवमा म नै छैन, मैले भने केही पनि छैन, तापनि त्यो नभइएको, म नभइएको, मेरो नभइएको, मैले भन्ने चिज केही पनि नभइएको जुन असली परमार्थलाई नजान्दाखेरि सबै म, मैले, मेरो हुन्छ कि हुन्न? हो। त्यो म, मैले, मेरो भन्नेलाई जबसम्म हटाउन सकिँदैन तबसम्म चाहिँ बाटोमा आइएको छैन। योगीहरू त्यसलाई विशेष गरी जान्नु होला। ए हटाउन पर्ने रहेछ नि, म भन्ने त लिन हुन्न, अरे त्यो अरेभित्र ज्ञान छैन नि। अरे त त्यस्ता अरे त कति बिताएर आइयो आइयो, अझै पनि अरेका दिन कति गए गए, गए कि गएनन्? जन्मेपछि ती अरे त पाइयो कि पाइएन? अब अरेतिर जाने होइन, अब आफ्नै ज्ञानले आफै निर्णय गर्नुपर्छ। अरूले यसो भन्दाखेरि त्यही भनेका भाउतोमा लाग्दै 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 कति जन्म बिते बिते। अब चाहिँ आफै खोजी गर, धर्म सुनो, मनन गर, प्रत्यक्ष हेरो, आफैमा ज्ञान छर्लङ्ग भएर आएपछि त्यही ज्ञानले निर्णय गर्ने हो, अरेको भरले हुँदैन। त्यही भएर योगीहरू ए यो खण्डलाई त म भन्ने लिन हुन्न अरे नि, अरे नि भनेको आफ्नो ज्ञान हो। त्यो अरे नि भन्नेमा सम्मादृष्टि छैन, छ त? त्यस्तो त लिन हुन्न अरे भनेको र साँच्चै नै म भन्ने छैन भनेर जानेको मिल्छ? योगीहरू अरेतिर बस्ने कि जान्नेतिर लाग्ने? अहिले जान्नेतिर हो भने अहिले यो शिरदेखि पाउसम्म अहिले एकै गरी योगीहरू हेर्नुहोस्। अहिले यहाँ आफआफ्नो शरीरलाई एकपालि सबैले मनन गर्नुहोस्। सबैलाई एकैचोटि हेर्न अप्ठ्यारो हुँदाखेरि एकछिन मनलाई बाहिर निकाल्दै रूपलाई मात्रै राख्नुहोस् त। मनलाई निकाल्नुभयो अनि साँच्चै निकाल्ने त कहाँ निस्किन्छ र? निकाल्नुभयो। अहिले मन छैन भनेदेखि यहाँ के रह्यो? रूप मात्रै छ कि छैन? अच्छा, मन नभएपछि त्यो रूप के हुन्छ? ढल हो। रूप के हुन्छ? अनि त्यो रूपमा हेर्नुहोस् त, म भन्ने कतै छ? म भन्ने कतै छ त? के छ भन्दा पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु। अहिले अब जस्तै कि यसलाई हात भनिन्छ भने अहिले यसलाई के भन्ने गरिएको छ? अहिले एकै गरी यो रौँ, छाला, हड्डी, नसा एकै गरी टुक्राएर राख्ने भने हात भन्ने पाइन्छ? जुन हात भन्दै गरेका यहाँका त सबै छन्, तर एकुन्टा टुक्राउँदाखेरि हात भन्ने छैन। हात भन्ने छैन भन्दाखेरि साँच्चै परमार्थमा हात छ त? हात भन्ने त एकछिन लोकको चलनको लागि मात्र हो। मान्छे भन्ने पनि एकछिन लोकको चलनको लागि मात्र चलन गरिएको, साँच्चैमा मान्छे भन्ने पनि छैन। साँच्चैमा मान्छे भन्ने पनि छैन, साँच्चैमा पशु भन्ने पनि। साँच्चैमा के छ भन्दा रूप छ, मन छ। अहिले अब रूपलाई हेर्ने भने पृथ्वी, आप, तेज, वायु। अब त्यो पृथ्वी, आप, तेज, वायु पनि प्रज्ञप्ति पनि छ, परमार्थ पनि छ। योगीहरू प्रज्ञप्ति पनि छ, परमार्थ पनि छ। अहिले अब यहाँ देखिने पृथ्वी, यो मट्टी सबैलाई पृथ्वी भनिन्छ कि भनिन्न? हो, यो प्रज्ञप्ति हो। प्रज्ञप्ति परमार्थ चाहिँ विपश्यनाले हेर्ने चाहिँ परमार्थलाई, असली जाने चाहिँ परमार्थलाई, सही भएको धर्म चाहिँ परमार्थ। प्रज्ञप्ति त परिवर्तन भइरहेको छ, प्रज्ञप्ति त बदली गरे पनि हुन्छ। अहिले बदली गरे पनि हुन्छ भन्दा कतिपयलाई अप्ठ्यारो हुन्छ। अहिले यसलाई के भनिन्छ? यसैलाई चप्टाइदिने भने के हुन्छ? पहिला कटोरो भन्ने थियो, यसैलाई फेरि च्याप्टो बनाउँदा थाल। त्यसो भए कटोरो सही कि थाल? अब यो आकार बनाउँदा कटोरो भन्ने चलन गरेको थिए, कटोरै सही। फेरि च्याप्टो बनाउनेलाई थाल भन्ने गरेका छन् भने थाल पनि सही हो। लोक चलन मात्रै हो नि त। वास्तवमा कटोरो भने यो प्लास्टिक कटोरो हो। एकै गरी यहाँ हेर्ने हो भने त पृथ्वी आप तेज वायु छ। अब पृथ्वी कटोरो हुन्छ त? कटोरो पनि पृथ्वी हुन्छ त? कटोरो भने त यसो नाम दिएको मात्रै हो। वास्तवमा यसको जुन स्वभाव पृथ्वी छ, आप छ, तेज छ, वायु छ। अहिले पृथ्वीको स्वभाव साह्रो, गिलो, कडा, नरम पृथ्वी हो। यो सबै जम्मा गर्ने, जम्ने, एकट्ठा गराउने आप हो। यसमा चिसो तातो स्वभाव तेज हो। यसलाई अडाउने, घुचाड्ने वायु हो। र जुन स्वभाव हो भारी, हल्का, कडा, नरम, साह्रो, गिलो जुन चिज छ, भारी चिजलाई आँखाले हेर्ने भने देखिन्छ? मेरो टाउको भारी भएको छ। हो त, टाउको भारी भएकालाई राम्रो आँखाले हेर्ने भने देखिन्छ त? तर भारी छ कि छैन? त्यसो त्यो भारीलाई राम्रो ज्ञान लगाएर हेर्नुहोस् त, त्यो भारी भइएको स्वभाव, भारी भइएको स्वभाव टाउको हो? भारी त छ कि छैन? टाउको भन्ने त प्रज्ञप्ति हो, भारी परमार्थ हो। टाउको भन्ने प्रज्ञप्ति, भारी भन्ने के हो? परमार्थ हो। जस्तै योगीहरू ध्यान बस्दाखेरि कोही बेला भारी हुन्छ, कोही बेला हल्का दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, यिनी स्वभावहरू हुन्छ कि हुन्न? जुन कुरा आँखाले हेर्दा नदेखिने स्वभावहरू हुन्छ कि हुन्न? एकहोरो हुन्छ कि बन्ने बिग्रिने छ? घरि के हुन्छ, घरि के हुन्छ, एक थरी एक, एक थरी एक भइरहेको हुन्छ कि हुन्न? हो, त्यो भइरहेको स्वभाव यिनी आँखाले पनि देखिँदैन, हातले समाएर पनि।
छन त छ कि छैन? हो, त्यो परमार्थ हो। त्यो के हो? त्यसो भए योगीहरूले हेर्ने, विपश्यनाले हेर्ने परमार्थलाई हेर्ने हो, प्रज्ञप्तिलाई होइन। अहिले यहाँ पृथ्वीमा पनि रूपमा पनि प्रज्ञप्ति पनि छ, परमार्थ पनि छ। पृथ्वीमा अहिले यो देखिने माटो प्रज्ञप्ति, यसमा भारी हल्का साह्रो गिलो कडा नरम चाहिँ परमार्थ। जस्तै वेदना खन्द, वेदना खन्द, हात दुख्यो, ज्यान दुख्यो, खुट्टो दुख्यो, टाउको दुख्यो भनिन्छ कि भनेन? हात खुट्टा ज्यान टाउको भने के हो? प्रज्ञप्ति। के हो? जुन दुखेको स्वभाव चाहिँ परमार्थ। हेर्ने योगीहरूले हात खुट्टा ज्यान टाउको हेर्ने हो कि स्वभावलाई हो? हो, त्यो स्वभावलाई हेरेको विपश्यना। विपश्यनाको आरम्भण नै परमार्थ आरम्भण हो। समाधिको चाहिँ प्रज्ञप्ति हो। समाधिको आरम्भण चाहिँ के हो? प्रज्ञप्तिमा हेरिराखेको छ, प्रज्ञप्तिलाई देखिराखेको छ, प्रज्ञप्तिमा एकाग्रता भइरहेछ भने समाधिमा गइएको छ। परमार्थलाई हेरिरहेको छ, परमार्थलाई देखिएछ, परमार्थलाई जानिँदैछ भने त्यो चाहिँ विपश्यना। त्यो चाहिँ के हो? समाधि र विपश्यना। जस्तै अब रूपखण्ड, वेदना खण्ड, सोही मुताबिक संज्ञा खण्ड, सम्झिने स्वभाव के हो? सम्झिने स्वभाव संज्ञा खण्ड हो। यो संज्ञा खण्ड सम्झेको पनि सत्ता प्राणीले, कुनै मैले फल्नाले सत्ता प्राणीले सम्झेको हो कि संज्ञा खण्डले हो? यसमा म छ त सम्झ्यो उतिखेर के भयो? बिग्रियो। सम्झ्यो उतिखेर के भयो? बिग्रियो। त्यस्तै संस्कार खण्ड, नयाँ नयाँ बनाइराख्ने खण्ड चाहिँ के खण्ड हो? संस्कार खण्ड। संस्कार खण्ड पनि नयाँ नयाँ उत्पत्ति हुन्छ, विनाश हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ, नयाँ बनाइराख्ने स्वभाव नै संस्कार खण्ड। विज्ञान खण्ड जान्ने स्वभाव, विज्ञान खण्ड जान्ने स्वभाव, जान्ने मैले हो कि विज्ञानले हो? विज्ञानले। रूप खण्ड एउटा, नाम खण्ड चारवटा। जस्तै रूपमा पृथ्वी आप, आपमा पनि चिसो तातो, आपमा पनि बग्ने जम्ने, तेजमा चिसो तातो, वायुमा घुचाड्ने अडाउने, यो सबै रूपखण्ड भएर बुझ्नु होला। हो, यो रूपलाई अनि मनलाई अलग्गै बनाउने भने रूपखण्ड पृथ्वी आप तेज वायु छ। यता मनको विभागमा हेर्ने भने दुःख सुख भोग गर्ने छ, अनि राम्रो नराम्रो सम्झिने छ, या नयाँ नयाँ खडा गरिराख्ने, नयाँ नयाँ बनाइराख्ने संस्कार छ, अनि जो विषय हो त्यो विषयलाई जान्ने विज्ञान पनि छ। हुँदाखेरि मनका विभाग चाहिँ चारवटा, मनका विभाग चाहिँ रूपको विभाग एउटा। रूपको विभाग चाहिँ के छ भन्दाखेरि भारी हल्का पनि सबै बन्ने बिग्रिने मात्रै छ, चिसो तातो पनि बन्ने बिग्रिने मात्रै छ। रूपको चाहिँ अरू कतै केही काम लाग्दैन, बन्ने र बिग्रिने मात्रै भएको हुनाले त्यसलाई रूप खण्ड। के खण्ड? भोग्ने रूपले हो, रूपले भोग्छ त, रूपले सम्झिन्छ, रूपले नयाँ नयाँ बनाउँछ, रूपले जान्दछ। त्यसो रूपको के हो भन्दा बन्ने र बिग्रिने मात्रै हो, बन्ने र बिग्रिने मात्रै भएको रूपखण्ड हो। अरूले सबैले आफ्नो काम गरेछन्। रूपको बन्ने र बिग्रिने काम हो, वेदनाको भोग गर्दै बिग्रिँदै, संज्ञाको सम्झिँदै बिग्रिँदै गर्ने काम, यता संस्कारको बनाउँदै बिग्रिँदै गर्ने काम, नयाँ नयाँ खडा गरिरहने काम, विज्ञानको जान्दै बिग्रिँदै गर्ने। हुन त सबै अनित्य नै हुन्, सबै के हुन्? सबै अनित्य नै हुन्। अनि हो यिनी अनित्य मध्येमा पनि अहिले रूपलाई हेर्ने भनेदेखि अहिले यो पृथ्वी आप तेज वायुको यो रूपलाई केले बनाएको भन्दा कर्म चित्त ऋतु आहारले। आफूले बनाएको भने यहाँ केही पनि बनाएको केले हो? कर्म चित्त ऋतु आहार। कर्म चित्त ऋतु आहारले बनाइएको हुँदाखेरि मैले बनाएको भने यहाँ केही पनि, मैले बनाएको केही पनि नहुँदाखेरि मेरो भन्ने चिज केही पनि छ त? त्यसो कर्मले बनाएको चिज म हुन्छ, मेरो हुन्छ त? कर्मले चित्तले ऋतुले आहारले बनाएको हुँदाखेरि म पनि होइन, मेरो पनि होइन। हो त्यस्तै जस्तो अहिले रूप भए चाहिँ अहिले नामखण्ड मनलाई पनि, मनलाई कसले बनाएको हो त भन्दाखेरि अरुण आरमणिको, अरुण र द्वार केले हो? आयाउने द्वारा। जस्तै आँखामा मन कसले बनाउँछ त भन्दाखेरि यहाँ जस्तै चक्षुद्वार पनि हुन पर्यो, आँखाको पश्चात रूप पनि हुन पर्यो कि परेन?
अनि अगाडि ठोक्किने रूप पनि हुन पर्यो। ती दुईटा जुट्यो भने बल्ल देख्ने मन आँखामा उत्पत्ति हुन्छ। ती दुईटा नजुटिकन देख्ने मन हुन्छ त? अहिले यहाँबाट कालो देख्ने मन, जस्तै कालो यो आरम्भण पनि ठोक्किने पनि हुन पर्यो, आँखाको पसाद रूप पनि हुन पर्यो। ती दुईटा जुट्यो भने यहाँ कालो रङ भएको देख्ने मन उत्पत्ति भयो कि भएन? त्यो देख्ने मन कहाँ उत्पत्ति भयो? देख्ने मन कहाँ उत्पत्ति भयो? आँखामा। पहिले उत्पत्ति भएको थियो, अहिले नयाँ ठोक्किँदाखेरि अहिले भर्खर नयाँ उत्पत्ति भएको हो, पहिला उत्पत्ति भएको पनि होइन। उत्पत्ति भएर पनि बसिरहन्छ त। उत्पत्ति भयो अनि आँखामा उत्पत्ति भएर कहाँ हरायो? यहाँबाट कतै गयो कि हरायो? बिग्रियो। यहाँबाट कतै गएको छ त? निस्केर पनि गएन। जहीँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ, जहीँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ। परमार्थ धर्म ठाउँ सरेर बिग्रिने भन्ने छैन, जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ। कसैले भन्छ नि त, पहिला यता दुख्दै थियो, एकछिनमा त्यो दुखेको सर्दै आयो, दुखेको के भयो? सर्दै आएर त अहिले त माथि दुखेको छ। माथि दुखेको अर्को नयाँ हो, त्यो सर्दै आएको हो। माथि दुखेको के हो? नयाँ हो। नयाँ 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 मात्रै छ, पुरानो छैन। अहिले यो शरीर पनि योगीहरू, यो शरीर पुरानो शरीर हो कि नयाँ हो? अहिले यो शरीर पुरानो हो कि नयाँ हो? पहिलाको शरीर छ? पहिला जन्मिँदाको शरीर छ? जन्मिँदाको शरीर अहिले जन्मिँदाको रूप पनि अहिले छैन, मन पनि। त्यो जन्मिँदाको बाल्यकालको मन कहीँ छ यहाँ? रूप पनि यहाँ खोज्दाखेरि पाइन्छ। त्यसो भए जन्मिँदाको शरीर के भयो? बिग्रियो। त्यतिखेरको मन पनि बिग्रियो। त्यसो भए जन्मिँदाको यो होइन भने हिजोको मन अहिले छ? हिजोको मन अहिले छ? हिजोको रूप अहिले छ? हिजोका योगी अहिले छन्? अलिकति सुरुक नयाँ कानलाई अप्ठ्यारो हुन्छ, नयाँ कानलाई अलिकति के हुन्छ? अलिकति अप्ठ्यारो हुन्छ। राम्रो ज्ञान लगाएर सुन्नुहोस्। र जस्तै कि बगेको नदी जस्तो, बगेको पानी त देख्नुभएको छ नि, बगेको पानी, अब बगुवा पानी, खोलाको पानी, अब त्यो पहिले न पहिले आफू जान्ने भएदेखिबाट त्यो खोलो थियो, अहिले पनि छ। त्यो पानी आफूले जन्मिँदाखेरि देखेको पानी अहिले छ? त्यतिखेरको पानी के भयो? बगेर गयो। अहिलेको पानी त्यसो भए बगिराख्ने पानी हुँदाखेरि हिजो देख्दाखेरिको पानी र आज देख्दाखेरिको चाहिँ एउटै पानी हो। हिजो देख्दाको पानी के भयो? बगेर गयो। आजको पानी के हो? तर खोलाको नाम त बदली गरिए छैन नि, खोलाको नाम त बदली गरिए छैन नि। खोलाको नाम त त्यही पुरानै नामले बोलाइराखेको छ, तर पानी त त्यही पानी हो त। त्यसो हिजोको होइन, बिहानको पानी बग्दै थियो, अहिले हेर्दाखेरि त्यही पानी हो। बिहानको पनि होइन, अघि दिउँसोको पानी बग्दै थियो, अहिले हेर्दा त्यही पानी हो। अघि भर्खरको पानी हेर्दाखेरि बग्दैछ, अहिले त्यही ठाउँमा हेरौँ त्यही पानी हो। अघि भर्खर पनि नजाऊँ, अहिले बग्दैछ योगीहरू, यहाँ पानी बग्दैछ, बगिरहेको छ, पानी बगिरहेको छ भनेदेखि अब यहाँबाट जस्तै पानी बगेपछि बगिरहेछ, फेरि नयाँ आइरहेको छ, बगिरहेको छ, नयाँ आइरहेकाले गर्दा नयाँ आएको पानीले गर्दाखेरि खाली हुन पाएको छैन नि त, बुझ्नुभयो नि? अब बगेर नयाँ नआइदिने भने के भयो? खाली भयो कि भएन? खाली भयो भने खोलो सुक्यो, खोलो के भनिन्छ? अहिले यहाँबाट बग्दैछ, अनि यहाँ बिचमा हेरौँ बसेर, यहाँ बग्दैछ, बिचमा हेरौँ, एकपालि हेर्दाको र एकपालि हेर्दाको त्यही पानी हो। एकपालि हेर्दाको कट्यो, फेरि अर्को पानी नयाँ हो भने अहिले क्षणक्षणकै पानी, एक बाल्टी उगाउँदाखेरिको पानी फेरि त्यही ठाउँबाट उगाउँ त्यही पानी हो, फेरि उगाउँदाखेरि के हो? त्यसो भए यो रूप पनि, यो मन पनि सबै नदी सोतो उयो बगेको पानी जस्तो नयाँ नयाँ मात्रै भएको छ।
जति उत्पत्ति भयो बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। र त्यही नयाँ उत्पत्ति भएकाले बाँचेको। मरेको भनेको के हो भन्दा बिग्रेर नयाँ उत्पत्ति भएन भने मर्यो, बिग्रेर नयाँ उत्पत्ति भएन भने मर्यो। अरे अहिले नयाँ उत्पत्ति भएकाले बाँचेको। जस्तै त्यो खोलामा खोलो भन्न सकिएको चाहिँ नयाँ पानी आइरहेकाले गर्दाखेरि खोलो भनिएको छ। नयाँ आउन छोड्यो भने अब त्यहाँनिर के हुँदै गयो? सुको। सुको कि सुकेन? त्यस्तै अहिले यो बाँचेको केले हो? नयाँ उत्पत्ति भएकाले। नयाँ पनि आफसे अब हुन्छ कि कारणले? कारण जुटेर नयाँ उत्पत्ति भएकाले बाँचेको हो। अहिले यहाँ भन्दैछु, एकपालि भन्दाको व्यक्ति र अर्को पालिको मिल्छ? एकपालि भन्दाको र अर्को पालि भन्दाको मिल्दैन। सुन्ने व्यक्तिमा पनि एकपालि शब्द ठोकेर सुन्यो अनि अर्को पालि सुन्दाखेरि त्यही मनले हो, त्यही कानले हो। कानको प्रसाद रूप पनि सुन्ने मन पनि दुइटै बिग्रेर फेरि नयाँ ठोकेर नयाँ उत्पत्ति भएकाले सुनेको हो। बुझ्नुभयो नि? उत्पत्ति भएको त्यहीँनिर मनरूप बिग्रेर फेरि नयाँ ठोकेको कारणले नयाँ उत्पत्ति भएर सुनिएको। त्यस्तै देख्न पनि सबै नयाँ नयाँ मात्रै देखिएको छ। अघि नै देखेको मनले होइन, अहिले देख्ने मन नयाँ हो। अघि नै सुनेको पनि होइन, अहिले सुन्ने नयाँ। अघि नैको गन्ध होइन, अहिलेको गन्ध नयाँ। सम्पूर्ण अहिले यो शरीरमा नयाँ नयाँ मात्रै भइरहेको छ। पुरानो छ त? पुरानो के भइराखेको छ? अनुपन्ना उपजन्ति उपन्नापि निरुज्झरे निच्चम नवाव संखारा वीणा सद समुपमा। अनुपन्ना उपजन्ति, अरे अनुपन्ना पहिल्यैदेखि उत्पत्ति हुनलाई केही तयार बनाएको त थिएन। यहाँनिर मन उत्पत्ति गराउँछु भनेर केही तयार बनाएको हो त? अनुपन्ना पहिले केही तयार नबनाइकन उत्पत्ति नभए ठाउँबाट उपजन्ती नयाँ संस्कार उत्पत्ति भएर आउँछ। जस्तै देख्नलाई पनि पहिले तयार गराइराख्न पर्दैन। चक्षु पसा छ, आराममा ठोकिन्छ, यहाँ देख्ने मन हुन्छ बिग्रिन्छ, सुन्न हुन्छ बिग्रिन्छ, गन्ध जानिन्छ बिग्रिन्छ, सम्पूर्ण बन्ने बिग्रिने मात्रै छ। उपन्नापि निरुज्झरे, उत्पत्ति भएर विनाश हुन्छ, बनेर बिग्रिन्छ। बन्ने बित्तिकै के हुन्छ? बिग्रिन्छ। जस्तै सिगाको टुप्पामा सिगो त देख्नुभएको छ नि, सिगाको टुप्पो मोटो हुन्छ कि मसिनो हुन्छ? सिगाको टुप्पामा तोरीको दानो हो, अडाउने गरी राख्नुहोस् त। तोरीको दानो देख्नु भएको छ? तोरी लिएर बस्नुहोस्, माथि चढाइदिनुहोस्, अर्को टिप्नुहोस्, चढाइदिनु बित्तिकै के हुन्छ? फेरि अर्को चढाइदिनुहोस्, एकनास त्यसमा चढाइदिइराख्ने, रिपिट चढाइदिइराख्ने भने पनि चढाए जति के भइरहेको छ? माथि टुप्पामा राखियो भन्ने बित्तिकै झर्छ। अरे त्यस्तै जस्तो उत्पत्ति भयो भन्ने बित्तिकै बिग्रिन्छ, उत्पत्ति भयो बिग्रिन्छ, उत्पत्ति भयो बिग्रिन्छ। बन्ने बिग्रिने मात्रै भएको हुँदाखेरि कुन चाहिँलाई म भन्ने, कुन चाहिँलाई मेरो भन्ने, म मेरो भन्ने केही छ त यहाँ? निच्चम नवाव संखार वीणा सद समुपमा। निच्चम सधैँ हर बखत नै संखार संस्कार धर्म जति नवाव नयाँ नयाँ मात्रै उत्पत्ति भएर आउँछ। जति भएको छ सबै नयाँ मात्रै छ, अरे सधैँ नयाँ मात्रै। यथा जस्तै वीणा गिटार मेल्टिङ बजाएको देख्नुभएको छ? वीणा भन्ने त्यतिखेर त अब गिटार मेल्टिङ त अहिले देख्नुभएको छ नि त तपाईँहरूले। वीणा शब्द समुपमा, जस्तै वीणा व्यञ्जको गिटार मेल्टिङको शब्द जस्तो। अरे यहाँ एकपालि ट्याङ्ग बनाए, अर्कोपालि ट्याङ्ग बनाउँदा त्यही आवाज हो। जति बजाउँदै गए त्यो आवाज चाहिँ पुरानो आवाज हो कि नयाँ मात्रै हुन्छ? नयाँ मात्रै भए चाहिँ यहाँ पनि जति जति भइरहेछ नयाँ मात्रै भइरहेको छ, पुरानो यहाँ केही पनि पुरानो छैन। भनेदेखि यी योगी हिजोका योगी आज छन्, आजका योगी पुराना हुन् कि नयाँ? अघि आउँदाका योगी अहिले छन्? अघि आउँछु भन्ने हिँड्छु भन्ने मन अहिले छ? छैन नि। योगीहरू यहाँ सरल हिसाबले हेर्नुहोस्, भरे अब हामी हिजो पनि त थियौँ आज पनि त छौँ भन्ने हुन्छ नि त। अब यसलाई राम्रो गहिरो बुझ्न सकिएन भने त हिजो हामी पनि आज पनि के अर्कै व्यक्ति कहाँ हो र, हामी नै त हो भन्ने हुन्छ नि। परमार्थ धर्मबाट हेर्नुहोस् है, परमार्थ प्रज्ञप्तिको यो खोल त खोलो त हिजो पनि त्यहीँ खोलो, आज पनि त्यहीँ खोलो, अस्ति पनि त्यहीँ खोलो, तर पानी त त्यहीँ पानी होइन नि।
है योगी फल्ना फल्नी भन्ने त हिजो पनि त्यही नै हुन्, आज पनि भोलि पनि, तर जुन रूप धर्म मन धर्म चाहिँ त्यही हो त। त्यसरी बुझ्नु होला। भरे हिजो हामी थियौँ, आज पनि हामी नै त हो, अरू हो र भन्ने कसैमा हुन्छ। अब जस्तै यहाँबाट म धेरै कराइराख्दाखेरि के हुन्छ? मुख सुक्छ। के हुन्छ? मुख सुक्यो भने के हुन्छ? पानी खान मन लाग्यो। के भयो? पानी खान मन लाग्यो भनेको त्यो मन लागेको मात्रै हो, त्यो मन प्रज्ञाश्री हो। त्यो पानी खान मन कसलाई लागेको हो? त्यो तिर्खाएको मनलाई। कसलाई हो? पानी खान मन लाग्यो। पानी खान मन लाग्यो भन्ने बित्तिकै आँखालाई उता गिलासतिर हेर भन्छ कि भन्दैन? त्यो पानी खान मन लाग्यो भन्ने मन र त्यो गिलासतिर हेर भन्ने मन एउटै हो कि दुईटा भए? त्यसो भए पानी खान मन लाग्यो भन्ने मन अहिले कहाँ छ? त्यसो भए पानी खान पायो कि नपाइकन बिग्रियो? बिचरा तिर्खैमा के भयो? बिग्रियो। पानी खान पायो त? ए गिलास हेर्छु, गिलास हेर्छु भन्ने मन अब हेरिसक्यो, अनि हात लम्किन्छु भन्ने मन, गिलास हेर्छु मन छ? हात लम्किन्छु भन्ने बेलामा गिलास हेर्छु भन्ने मन के भइसक्यो? हात लम्क्यो। लम्किएपछि अब त्यति नै भनेर यहाँ रोक्ने मन हुन्छ कि हुन्न? रोक्दाखेरि हात लम्किन्छु भन्ने मन छ? गिलास समाउँछु, हेर्नुहोस् है, गिलास समाउँछु भनेको बेलामा अहिलेको हात लम्किन्छु मन छ? गिलास उचाल्छु, फेरि उचाल्छु भन्ने मनले उचालो भने गिलास समाउँछु भन्ने मन छ? छैन। उचाल्यो, गिलास मुखामा ल्याउँछु भन्ने मनले कहाँ ल्याइपुऱ्यायो? यहाँ कति मन त्यहाँ बन्ने बिग्रिने भइरहेछ है। यहाँ मुखामा ल्यायो, उसले मुखामा ल्याउँछु भन्यो, त्यतिमै सकियो त्यसको काम। अब त्यो फेरि उत्पत्ति हुन सक्दैन, त्यो बिग्रिसक्यो। अनि मुखा ल्याउने बित्तिकै अडाउँछु भन्ने मन भयो कि भएन? अडाउँछु भन्ने मन हुँदा मुखामा ल्याउँछु मन छ? अडाउँछु भन्ने मनको कारणले अडिनेसम्म चाहिँ भयो, तर त्यो मन पनि बिग्रियो। बिग्रेर फेरि अर्को मनले आ गर्छु, अर्को मनले के भन्छ? हेर्नुहोस् है, यहाँ भित्रको समस्या। अहिले यहाँ भित्र राम्रो त्यो मनलाई ख्याल गर्ने भने बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने एकनास नयाँ नयाँ उत्पत्ति भएर काम गरिरहेको छ, पुरानो बिग्रिरहेको छ। विपश्यनाले देख्ने चाहिँ तिनलाई हो नि। विपश्यना भन्ने कुरा योगीहरू कुनै नौलो चिज होइन, भएको जो छ त्यसलाई छर्लङ्ग देख्ने हो। आ गर्छु, आ गर्छु भन्ने मनले के बनाइदिन्छ? आ गर्ने बित्तिकै त्यो मन के भयो? त्यो बिग्रियो। अब त्यो मन बिग्रेर फेरि अर्को मनले पानी खनाउँछु भन्ने मन हुन्छ कि हुन्न? पानी खनाउँछु भन्ने मनले के गर्छ? पानी खनाउँछुले पानी मात्रै खनायो, अनि पानी खनाउँछु भन्ने बित्तिकै त्यो खनाउने मन पनि के भयो? अनि निल्छु, निल्छु भन्ने मनले के गर्यो? निलिसक्ने बित्तिकै निल्छु भन्ने मन के भयो? पानी कसले खान पायो? नित्यम नवाव संखार वीणा सद समुपमा अनुपन्न उपजन्ती उपन्नापि निरुज्झरे। नित्यम नवाव संखार वीणा सद समुपमा। अनुपन्ना पहिले उत्पत्ति हुनको लागि कुनै तयार बनाएको पनि थिएन। उपजन्ती अकस्मात कारण जुटेमा उत्पत्ति भएर आउँछ। उपन्नापि उत्पत्ति भइसकेर पनि निरुज्झरे फेरि बिग्रेर जान्छ। निच्चम सधैँभरि नै उसको नियम नै नवाव संखार संस्कार उत्पत्ति धर्म जति सबै नयाँ नयाँ मात्रै भएर आउँछ, पुरानो केही पनि छैन। पुरानो छ त? रूप पनि पुरानो छैन, मन पनि छैन, बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। वीणा सद समुपमा, वीणा ब्यान्जोको आवाज जस्तो आज पनि टाङ्ने त्यहीँ बजेको छ, भोलि बज्दाखेरि त्यो पहिलाको आवाज हो। जति हान्यो उति नयाँ मात्रै छ कि छैन? त्यस्तै जति कारण जुट्यो, जति ठोक्यो उति आवाज आइरहेछ। त्यस्तै यहाँ पनि कारण जति ठोक्यो उति नयाँ नयाँ खन्द उत्पत्ति भइरहेको छ, विनाश भइरहेको छ। र योगीहरूले हेर्ने, विपश्यनाले हेर्ने देख्ने चाहिँ केलाई हो भन्दा हो त्यो उत्पत्ति विनाशलाई हेर्ने हो।
हातलाई हेर्ने, ज्यानलाई हेर्ने, खुट्टालाई हेर्ने, टाउकालाई हेर्ने त योगीहरू होइन। हात हेरेर ज्ञान हुँदैन, ज्यान हेरेर ज्ञान हुँदैन, टाउको हेरेर ज्ञान हुँदैन। हुन्छ त? हुँदैन। हात खुट्टा ज्यान टाउको भन्ने धर्म हो कि प्रज्ञप्ति हो? प्रज्ञप्ति। परमार्थमा स्वभाव मात्रै छ, हात पनि छैन, खुट्टो पनि छैन। परमार्थमा रूपको स्वभाव, मनको स्वभाव, त्यो असली भइएको स्वभाव चाहिँ परमार्थ हो। त्यो परमार्थ धर्मलाई देखेको जानेको ज्ञानलाई बल विपश्यना ज्ञान, देखेको जानेको सम्मादिष्टिलाई विपश्यना सम्मादिष्टि। के सम्मादिष्टि भनिन्छ? विपश्यना सम्मादिष्टि। अहिले योगीहरू भनेको त बुझ्नुभयो नि। अहिले जस्तै मन पनि दुई कारण नजुटिकन उत्पत्ति हुँदैन, दुई कारण जुटेर मात्रै उत्पत्ति हुन्छ। पहिले भइरहेको पनि होइन, अनि अडिराख्ने पनि। अहिले अब यहाँ यो हातमा आवाज केही छ? हो, यो हातमा पनि आवाज छ। दुईटा ठोकिँदा के भयो? हुने बित्तिकै बिग्रियो। आवाज हुने बित्तिकै ठोकेको क्षणिकमा आएको आवाज हो, पहिले भएको पनि होइन। त्यस्तै कारण जुटेको क्षणिकमा नामरूप उत्पत्ति हुन्छ, पहिले भएको पनि होइन। जस्तै चक्षुमा कारण जुटे देख्ने, कानमा कारण जुटे सुन्ने, नाकमा कारण जुटे गन्ध जाने, जिब्रामा, कायमा, मनमा कारण जुटेको क्षणिकमा मात्रै उत्पत्ति हुन्छ। उत्पत्ति भइसक्ने बित्तिकै बिग्रिन्छ, बिग्रेर फेरि उत्तिखेर नयाँ उत्पत्ति भइरहेको छ। नयाँ उत्पत्ति, नयाँ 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 उत्पत्ति भइरहेकाले गर्दा बाँचेको। मर्ने भन्ने पनि कुनै अनौठो चिज होइन। बिग्रेको नामरूप अब उत्पत्ति भयो, विनाश भएर फेरि नयाँ उत्पत्ति भएन भने मर्यो। बुझ्नुभयो नि? र अब तपाईँ हामीले यो विपश्यनाले हेर्दाखेरि चाहिँ विशेष त्यो स्वभावलाई नयाँ नयाँ उत्पत्ति भइरहेकालाई जान्नुहोस्। उत्पत्ति जानियो भने विनाश पनि जानिन्छ, उदय देखियो भने विनाश पनि हो। त्यो उत्पत्ति विनाश जान्नको लागि योगीहरूले पहिले म मेरो सत्ता प्राणी भन्ने साँच्चैमा पनि छैन, साँच्चै नभएकोलाई साँच्चै नभएको अनुसार जान्दैनु। असली के छ भन्दा रूपखण्ड एउटा, नामखण्ड चारवटा। रूपखण्ड, नामखण्ड। रूपमा पनि म मेरो भन्ने छैन, यो वेदना संज्ञा संस्कार विज्ञान यो नाममा पनि म मेरो भन्ने छैन। यो नाम र रूप हो भनेर यसलाई छर्लङ्ग जान्ने हो भने नाम रूप परिच्छेद ज्ञान। के ज्ञान भयो? नाम रूप मात्रै हो, म भन्ने छैन, मेरो भन्ने छैन, मलाई भन्ने छैन, यो चाहिँ नाम रूप मात्रै हो भनेर नाम रूपलाई छर्लङ्ग जानेको हुँदाखेरि म मेरो भनेर तानिने यो सत्काय दृष्टि आउँछ त? नाम रूप परिच्छेद ज्ञानले नै केलाई हटायो? हो, यो सत्काय दृष्टि किन भएको भन्दा यो नाम रूप परिच्छेद ज्ञान नहुनाले। त्यही भएर विपश्यना आचरण गर्ने व्यक्ति ध्यान भावना आचरण नगर्दै पहिले नाम रूप परिच्छेद ज्ञान र पचय परिग्रह ज्ञान यिनी दुईटा ज्ञान चाहिँ हुनपर्छ। नाम रूप परिच्छेद ज्ञान र पचय परिग्रह ज्ञान यिनी दुईटा ज्ञान हुनपर्छ। हो, यिनी दुईटा ज्ञान चाहिँ विपश्यना नगर्दै यिनी पहिले ज्ञात परिज्ञान बनाउनु हुने ज्ञान हुन्। अहिले जस्तै ज्ञात परिज्ञान, तिरण परिज्ञान, पहान परिज्ञान। परिज्ञान कति प्रकारका? पहिला ध्यान नगर्दै जान्न पर्ने बुझ्न पर्ने कुरालाई बुझ्नु, त्यसलाई ज्ञात परिज्ञान। बुझेर स्वयं आचरण गर्नु ध्यान भावना, त्यसलाई तिरण परिज्ञान। अनि आचरण सफल भएपछि पहान क्लेश हटाएर क्लेश निभाएर निर्वाण पुगेकालाई पहान परिणाम, निर्वाणलाई साक्षात्कार गरेको ज्ञानलाई क्लेश हटाएर खण्डलाई हटाएर साक्षात्कार गरेको हुँदाखेरि त्यसलाई पहान परिज्ञान के भनिन्छ? यदि ज्ञात परिज्ञान ज्ञानले नाम रूपलाई पनि जान्ने छैन, नाम रूपको कारण कार्यलाई पनि जानिएको छैन, नजानिकन ध्यान बस्ने हो भने, नजानिकन बस्दाखेरि पहिला पहिला ऋषिमुनिहरू पनि नजानिकन त बसेथे, ज्ञात परिज्ञान थिएन, नभएकोले गर्दाखेरि सही सफल गर्न सके त विपश्यना नभइकन समाधिपट्टि गए, परमार्थमा नगइकन प्रज्ञप्तिमै गएर एकाग्र भएर समाधि सिद्धि त गर्न सके शासन बाहिर पनि, तर परमार्थलाई जान्न सकेनन्। परमार्थलाई यो ज्ञात परिज्ञान अलिकति पनि छैन भनेदेखि परमार्थलाई जान्न सक्दैनन्, सक्छन् त? त्यही भएर पहिला सुरु ज्ञात परिज्ञान ज्ञानमा नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, यिनी दुईटा ज्ञान हुनुपर्छ। अहिले हो यो नामरूप पञ्चखण्ड हो, म सत्व प्राणी स्त्री पुरुष भन्ने छैन भनेर प्रष्ट जानिएको ज्ञान नाम रूप परिच्छेद ज्ञान। के ज्ञान हो?
नामरूप परिच्छेद ज्ञान हुने बित्तिकै सत्काय दृष्टिलाई चाहिँ उसले हटायो। अब म भन्ने होइन, अब यो खण्ड हो, अब यो पञ्चस्कन्ध हो, पञ्चस्कन्ध बन्ने बिग्रिने हो। र त्यस्तै गरी पचय परिग्रह ज्ञान, यसले चाहिँ कारण कार्यलाई जानेको। जस्तै रूप पनि आप्सिया भएको हो त, रूपका कारण कतिवटा? चारवटा, कर्म, चित्त, ऋतु, आहार। मन पनि आप्सिया भएको हो त, मनका कारण दुईटा, द्वयम पटिच्च विज्ञान, दुई कारण जुटेर मन उत्पत्ति हुने हो। जस्तै चक्षु र रूप, श्रोत र शब्द, घान र गन्ध, जिह्वा र रस, काय र फड्व, मन र धम्म, यिनी कारण जुटेर मात्रै उत्पत्ति हुने हो। हो त्यो कारण बेगर आप्सिया भएको होइन। कसैले बनाइदिएको पनि, कुनै शक्तिशाली व्यक्तिले आएर बनाइदिएको पनि, आप्सिया भएको पनि कारण कार्यले भएको हो। हो त्यो कारण कार्यले भएको हो। यो नाम रूप, यो पञ्चखण्ड नै के सत्य हो? दुःख सत्य। यहाँ भनिएको दुःख सत्य हो यो पञ्चखण्डलाई भनिएको। र भगवानको पालामा अचेलक काश्यप, अचेलक काश्यप भन्ने जान्नुहुन्छ नि, काश्यप त्यतिखेर नामले भन्दा धेरै जसो थर गोत्रले बोलाउने, थर पनि थिएन, गोत्रको चलन थियो। त्यो काश्यप, अचेलक काश्यप, अचेलक भनेको लुगा नलगाउने आचरण गरेका तिनी। लुगा नलगाउने राजगृहमा भगवान भिक्षाटन जाँदै हुनुहुन्थ्यो। पछि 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 लाग्दै आए। गौतमलाई भेट भएको बेलामा यसो एक दुई कुरा सोधी हेर्न पर्यो, भगवानमा श्रद्धा त छैन नि तिनको। अनि भो गौतम, भगवानलाई त्यतिखेर बोलाउँदाखेरि भो गौतम, अरे भो गौतम भनेको हे गौतम भने जस्तो नि, मान्छेलाई बोलाए चाहिँ साधारण हिसाबले भो गौतम, म यहाँ तमलाई कुनै कुरा सोध्ने इच्छा लागेर। भगवानले यसो हेर्नुभयो त्यो अचेला काश्यपलाई, त्यति भित्रबाट ज्ञान चाहिएर खोजेका त होइनन्। यसो हिँड्दाखेरि भेट हुँदाखेरि देखेको बेलामा यसो बसी बिहालो, यसो सोध्न मन लागि लागि नलागे नलागे त्यस्तो खाले सोधाइ रहेछ तिनको। अनि अहिले जवाब दिने हो भने, सोधेको प्रश्नको उत्तर दिने भने यिनले बुझ्दैनन्, किन उनलाई साँच्चै ज्ञान लोलो लाला चाहिँ होइन। अनि इन्द्रिय पनि कलिलो छ, अनि सोधाइलाई पनि हल्का हुँदाखेरि अनि भगवानले उतिखेरै उत्तर दिने भने हल्का लिन्छन् भनेर अर्थकथाले त्यसरी खोलिदिनु भएको छ। भगवानले हे अचेल, अहिले भिक्षाटनको समय हो नि, तिमीलाई सोध्ने इच्छा लाग्यो बिहारमा आएर सोध्नु भनेर अगाडि बढ्नुभयो। फेरि पछि पछि लाग्दै गए, पछि पछि लाग्दै उता अर्को गल्लीतिर पुग्दाखेरि अब सहरभित्र, होइन गौतम धेरै छैन प्रश्न, थोरै हो, अलिकति मात्रै, अलिकति सोध्न मन लाग्यो र भन्दा भगवान्ले फेरि हेर्नुभयो, हेर्दाखेरि कलिलै छ अझै इन्द्रिय। अनि अहिले भिक्षाटनको समय हो, अचेला काश्यप बिहार आऊ भनेर फेरि अगाडि बढ्नुभयो। अनि फेरि अगाडि बढ्दाखेरि फेरि उताबाट बाटो छेक्ने हिसाबले घुमेर गएर, होइन किन होला गौतमले सोध्न नदिएका, मैले सोधेरै छोड्छु, मैले यो बिहार जान थाल्दैन, मेरो शङ्का यहीँ मेट्छु भनेर अलिकति मन तेजिलो भएर आयो। दुई पालिसम्म जवाफ नदिँदाखेरि मन अलिकति टाठो भएर आयो। के भएर आयो? अलिकति खाम्चे नै भएको। कस्तो हो? यो सोधेरै छोड्छु, हो यो जवाफ मैले लिएरै छोड्छु, यो बुझेरै छोड्छु यो विषय भनेर बुझ्ने चाहना झन् बढेर आयो। बुझ्ने चाहना भगवानले उसको प्रश्नलाई नसोधुस् भन्ने विचारले हो त, उसको मन झन् तेजिलो बनाइदिनलाई। अनि जब उताको गएर भेटेर फेरि भगवानलाई, होइन गौतम धेरै लामो पनि होइन, अलिकति मात्रै छ, सोध्छु नि भन्दा यसो हेर्दा बल्ल साँच्चै खोजी गरेको मन देख्नुभयो। लु लु सोध काश्यप सोध, अहिले यो संसारमा दुःख छ दुःख छ भन्छन्, दुःख आफूले गर्दा भएको हो भनेर सोधे। भगवानले आफूले गर्दा होइन, आफूले गर्दा अहिले संसारमा अहिले दुःख छ कि छैन? योगीहरूलाई दुःख छ कि छैन? दुःख हुन्छ कि हुन्न? अहिले बाँच्न पनि दुःख, मर्न पनि, हेर्नुहोस्, बाँच्न पनि दुःख, बाँचुन्जेल पनि दुःख, मर्न पनि, बिमारी भएर लड्न पनि दुःख, धन सम्पत्ति खोजी गर्न पनि, एक एउटामा अप्याय चाहिँ खोज्दा पनि डाँड आरिसमा जल्दाखेरि पनि ए दुःख भन्ने कुरा यो आफूले गर्दा भएको हो? भगवानले होइन, आफूले गर्दा भएको हो। अनि त्यसमा गौतम दुःख अर्काले गर्दा भएको भन्दा अर्काले गर्दा पनि होइन, अरूले गर्दा दुःख भएको भन्दा अरूले गर्दा पनि होइन। त्यसो भए दुःख आफू र अरू दुई मिलेर भएको हो भनेर सोधे, त्यसरी पनि होइन, आफू र अरू मिलेर भएको पनि। त्यसो भए दुःख आफू र अरू मिलेर भएको होइन भने पनि आफसेया भएको हो त? फेरि सोधे, आफसेया भएको पनि होइन, आफसेया भएको पनि। अनि फेरि नम्बर 5 मा त्यसो भए दुःख छैन त भनेर सोधे, दुःख छ भगवानले, दुःख त। अनि दुःख तपाईले जान्नुहुन्न अरे आखिरीमा नम्बर 6 मा चाहिँ कसो हो? मैले दुःख त परिणते दुःखलाई छुट्याएर जान्नकै लागि नै आचरण गरेको हो, मैले दुःखलाई राम्रो गरी जानेर नै अहिले मैले यो प्रचार यो उपदेश गरेको हो, दुःखलाई मैले राम्रो प्रकारले जान्दछु भगवानले। अहिले योगीहरू दुःख आफूले गर्दा भएको हो, अरूले गर्दा भएको हो? आफू र अरू, आफ्नो पनि अरूको पनि कारण जुटेर भएको हो। त्यसो भएदेखि दुःख आफसिया भएको हो, दुःख छैन। अनि दुःख जान्नुहुन्छ? म चाहिँ अचेलको काश्यपको जग्गाबाट सोधेको। अच्छा, योगीहरू कतिवटा प्रश्न गरे अहिले? अब तमहरू अचेलकोबाट सोध्नुहोस् त। नम्बर 1 के हो? भयो यति भए। त्यसो दुःख जान्नुहुन्न त भनेर दुई तीनजनालाई त आएछ, अरू त अलिकति हाँ हाँ गर्दै भइहाल्छ। आएन भने यसो अलिकति अरू बोल्यो भने आ गरौँ, गल्ती भयो भने आफू पनि सँगसँगै गल्ती भएर जाने नि त। हो, त्यस्ता पनि छन् कि छैनन्? बाहिर खोज्न त पर्दैन। र दुःख आफूले गर्दा भएको हो भन्दाखेरि अब भन्न त भन्छन्, है कोलोमा को यहाँ रे भन्छन् कि भन्दैनन्? त्यसो त्यो कुरा गल्ती हो, त्यो कुरा गल्ती हो कि सही हो? कर्म सक्रियता ज्ञानको लागि सही हो। के को लागि? कर्म सक्रियता ज्ञानबाट हेर्ने भने सही हो, तर सत्य अनुलोमिक ज्ञानबाट हेर्ने भने चाहिँ होइन। सत्य अनुलोमिक ज्ञान विपश्यना ज्ञानबाट हेर्ने भने गल्ती हो। कर्म सक्रियता ज्ञानमा त राम्रो गरे राम्रो फल मिल्छ, जसले गरे उसलाई मिल्छ। कर्म सक्रियता ज्ञानमा भन्न पर्यो कि परेन? कर्म सक्रियता ज्ञानको लागि त सही हो, तर सत्यानुलोमिक ज्ञानको लागि चाहिँ सही होइन। विपश्यनामा आफूले गरे आफूलाई मिल्छ भन्ने शब्दमा यहाँ आफू भन्ने म भन्ने कुन चाहिँलाई भन्ने? यहाँ रूप, यो म, यो मनमा, यो रूपमा म खोज्ने भने कहीँ छ त? आफू भन्ने छ त? भनेपछि आफूले गरेको भन्ने नै, आफूले भोगेको भन्ने पनि छैन। विपश्यना ज्ञानमा चाहिँ म भन्ने छैन। हो, यो विपश्यना ज्ञानमा होइन, कर्म सक्रियता ज्ञानले त सत्काय दृष्टि हटाएको छैन नि। म मेरो फल्नु फल्ने, मैले राम्रो गरेँ मलाई राम्रो मिल्छ, कर्म सक्रियता ज्ञानमा त मैले नै भन्न पर्यो कि परेन? अहिले गरे अर्को जन्म मिल्छ, अहिले आफूले गरियो भने अर्को जन्म आफैले भोग्न पर्छ भन्ने कुरा त कर्म सक्रियता ज्ञानमा भनिन्छ कि भनिन्न? विपश्यना ज्ञानमा चाहिँ गल्ती खायो। त्यही भएर अहिले भगवानले दुःख आफूले गरेर भएको होइन, आफूले गरेर भन्ने भने अब सत्काय दृष्टितिर जान्छन्। अनि आफूले गरेर आफैलाई मिल्छ भन्ने भने नित्य रहेछ भन्ने सत्सत दृष्टितिर जान्छन्, सच्चिदानन्दतिर जान्छन् नि त। यो कालत्रय तीन कालमै यो नित्य छ भन्नेतिर जान्छन् कि जान्नन्? र नित्य छ भन्ने लिएको नै अरू हो कि सत्सत दृष्टि हो? संस्कार धर्म नित्य छ त, दुःख आफूले गर्दा भएको पनि होइन, अरे आफू भन्ने छैन। अनि दुःख अरूले गर्दा भएको भन्ने पनि होइन, आफू नभएपछि अरू भन्ने छ त? फलानो फलाने सत्व प्राणी स्त्री पुरुष भन्ने परमार्थमा छ, लोकचलनमा त फल्नु फल्ने भन्नु पर्यो, तर परमार्थ धर्ममा छैन। परमार्थ धर्ममा मान्छे भन्ने पाइन्छ कि पाइन्न? अहिले यो शिरदेखि पाउसम्म हेर्दा रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड होइन, पञ्चखण्ड मात्रै छ। अनि यो पञ्चखण्डमा हेर्ने भने मान्छे खोज्दा पाइन्छ? त्यसो भए संसारमा मान्छे छन्? मान्छे नै छैनन् परमार्थमा, प्रज्ञप्तिमा चाहिँ छन्। अनि परमार्थमा मान्छे नै छैनन् भने फल्नु फल्ने भन्ने पनि छैन, अरूले गर्दा भएको भन्ने पनि, अनि आफू पनि छैन अरू पनि छैन भने आफू र अरूले गर्दा भएको पनि हो त? होइन। आफसे भएको पनि होइन। आफसे भएको भनौँ भने अहेतुक दिट्ठी हुन्छ। के हुन्छ? कारणलाई विश्वास नगरिएको अहेतुक दिट्ठी हुन्छ। अनि दुःख छैन त भन्दा यही खण्ड नै के सत्य हो? हो, यो दुःख सत्य हो। केले गर्दा भएको भन्दा कारणले गर्दा भएको। केले गर्दा भएको? कारणले गर्दा भएको हो। त कारणले गर्दा भइएको यो कार्य खण्ड हो भनेर कारणमा राम्रो गरी ज्ञान भयो भनेदेखि कारणमा शङ्का हुन्छ त? कारणमा शङ्का हुन्न। कारणमा शङ्का भएन भने पचयो परिग्रह ज्ञान। के ज्ञान भनिन्छ? नामरूपलाई जानेको नाम रूप परिच्छेद ज्ञान। नामरूपलाई जानेको के ज्ञान? कारण कार्यलाई छुट्याएर जानेको पचयो परिग्रह ज्ञान। र अहिले रूपमा पनि हेर्ने भने कर्मचित्त ऋतु आहार, मनमा आरुण द्वार, यिनी कारण नभइकन यो खण्ड उत्पत्ति हुन्छ त? अहिले चक्रमै हेर्ने भने पनि क्लेश कर्मको कारणले विपाक शरीर मिल्यो, त्यही विपाकबाट फेरि क्लेश कर्म जाग्यो, अनि त्यही क्लेश कर्मको कारणले फेरि विपाक खण्ड मिल्यो। हिजोको देशना बिर्सिनु भएको छैन नि? आप्स्या भएको के कारणले हो? अनि त्यो कारणमा म पनि छैन, फल्नु फल्ने भन्ने पनि, सत्ता प्राणी पनि, आफू पनि होइन, अरू पनि होइन, सिर्फ कारण कार्यको मात्रै छ। हो, त्यसो हुँदा कारणले भएको यो कार्य खण्ड यो दुःख सत्य हो। दुःख सत्यलाई मैले जान्दछु भगवानले त्यसरी बुझाइदिँदाखेरि अनि अचला काश्यप यसलाई मसिनो गरी बुझाइदिनुहुन्छ। अनि अचला काश्यप त्यहाँबाट श्रद्धा भएर लभेयाहम भन्ते पवजम लभेयम, भन्ते मलाई पनि प्रव्रज्या बनाइदिनुहोस्, म पनि हजुरकै शासनमा हजुरकै उपदेश अनुसारले आचरण गर्छु भनेर जब त्यसरी आउँदाखेरि अब तिनलाई कपाल मात्रै खौरिदिन छौँ, लुगा त लगाएकै छैनन्, नयाँ खोजेर ल्याऊ भनेर नयाँ लगाइदिएर अनि तिनलाई त्यहाँबाट प्रव्रज्या बनाइदिएर पछि तिनी पनि अरहन्त हुन्छन्। पछि के हुन्छन्? पहिला पुरा पाखुरा सुर्किने ती थिए हुन् पहिला तिनी, ए गौतम पार्टीले सबै हाम्रा पार्टी हाम्रा जति लगे भनेर विरोधी गरेर पाखुरा सुर्किने। पछि आफै बुझेर आचरण गर्दाखेरि त आफै के हुन्छन्? पाखुरा सुर्किने पनि के हुन्छन्? नजान्दा त नजाने अनुसारको, जान्दा जाने अनुसारको हुन्छ कि हुन्न? त्यसमा योगीहरू पनि चिन्ता नगर्नु। पहिला नजान्दा नजाने अनुसार आफू भइन्छ कि होइन? जान्दा जाने अनुसारले आचरण गर्ने भने सफल हुन्छ कि हुन्न? र यो नामरूप परिषद ज्ञान, पचय परिग्रह ज्ञान, यिनी दुईटा ज्ञान चाहिँ बलिया हुनुपर्छ। सारीपुत्रले पनि एक एक गरी स्रोतपन्न ज्ञानबाट यो खण्डलाई विपश्यनाले हेर्दै केलाउँदै हेर्दै केलाउँदै 16वटा ज्ञान निकाल्नु भएको थियो। एक एक गरी सुरु नामरूप परिषद ज्ञानबाट उता मार्ग ज्ञान, फल ज्ञान, पच्चवे खण्ड ज्ञानसम्म केलाएर चाहिँ 16वटा सारीपुत्रले। र हो त यिनी भित्रका ज्ञान एक एक नाम लगाउने भने धेरै हुन्छन्, तर योगीहरू ती लामा तिनी नामहरू धेरै भन्ने भने योगीहरू सम्झिनुहुन्छ कि बिर्सिनुहुन्छ? त्यसो हुँदा बिर्सिनुहुन्छ र त्यो लामो नजाने। यता विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि त्यसरी जाने। र हो यो विपश्यना सम्मादिष्टि हुनको लागि पहिले सुरु नामरूपलाई जानेको ज्ञान हुनुपर्छ, नामरूपको कारण कार्यलाई जानेको ज्ञान हुनुपर्छ। यिनी दुईटा बलिया छन् भने चाहिँ अनि बल्ल विपश्यना सुरु गर्नुहुन्छ। यिनी दुईटा बलियो छैनन् भने के हुन जान्छ भन्दा ध्यान बस्दै जाँदा योगीहरूलाई दुख्यो, दुख्दिया भन्यो, यो खुट्टो दुख्यो, के दुख्यो हुन्छ कि हुन्न? योगीहरू खुट्टो भन्ने साँच्चैमा छ कि छैन? योगीहरू छ कि छैन खुट्टो? अहिले कतिपयलाई खुट्टो दुख्यो, मेरो त खुट्टै दुखेर हुन्न भन्ने हुन्छ कि हुन्न?
साँच्चै परमार्थमा खुट्टो छ? एक एक गरी यो रूपलाई एक एक गरी टुक्राएर केलाउने भने खुट्टो भन्ने छ त? त्यसो भए खुट्टो छैन भने खुट्टो दुख्छ कि दुख्दैन? खुट्टो त दुख्दैन, दुख्ने स्वभाव त खुट्टो त दुख्दैन, दुख्ने स्वभाव त कसलाई दुख्छ? अहिले अब त्यहाँ दुख्नेमा पञ्चखण्ड छ। दुख्यो भन्ने भित्र कति खण्ड छ? अघि नै दुखेको कि अहिले? त्यसो अहिले भएको हुँदाखेरि अहिलेको यो पुरानो हो कि नयाँ हो? निच्चम नवाव संखार वीणा सद समुपमा, नयाँ मात्रै छ। नयाँ उत्पत्ति भइएको रूपखण्ड के खण्ड? अहिले नयाँ उत्पत्ति भएकोलाई रूपखण्ड। अनि त्यो दुखेकालाई दुःख अनुभूति गरिरहेको वेदना खण्ड। अय्या भनेर दुःख अनुभूति गरिरहेको के खण्ड? अनि यो मनमा पनि दुखी भइरहेको पनि दोमनस वेदना हो। यो पनि के हो? कायमा दुःख वेदना, मनमा दोमनस वेदना। भनेदेखि दुःख वेदना पनि म हो, यहाँ दोमनस दुखी मन पनि म हो। त्यसो भोगेको मैले हो, अहिले खपेको पनि मैले हो, होइन नि? योगीहरू यसमा बुझ्नु भएको छ। अहिले यहाँ दुखी मन त्यो पनि मन मात्रै हो, म होइन। किन दुखी मन पनि त अहिले ऐया दुखी यसो खुट्टो सारेर अलि सन्च हुँदाखेरि त्यो ऐया भन्ने मन छ, त्यो के भइसक्यो? यदि त्यो मन म भए मेरो भएदेखि बिग्रिन्थ्यो, म मेरो होइन र के भयो? त्यसो भए त्यो दुःखलाई कसले भोग गरिरहेछ? वेदना खण्ड। अनि दुखेको ठाउँमा जब दुखेपछि चाहिँ त्यसलाई भुलिन्छ कि घरिघरि सम्झिन्छ? सम्झेको कसले हो? संज्ञा खण्ड। मैले सम्झेको हो? संज्ञाले। सम्झिने पनि म होइन है। अनि घरिघरि सम्झिराख्ने संज्ञा भए चाहिँ हो, त्यही दुखेकामा एक दुखाएर एक दुखाइ यसरी झन् झट झट दुख्छ कि दुख्दैन? एक दुखाएर एक दुखाइ मिल्छ त? नयाँ नयाँ उत्पत्ति गराइराख्ने चाहिँ संस्कार खण्ड, त्यो चाहिँ के हो? अनि त्यहाँबाट दुख्यो, दुखेकालाई त जानिन्छ कि जानिन्न? दुखेकालाई जानेको विज्ञान खण्ड। त्यसो भए दुखेको कसलाई हो भन्दा म छ, दुखेको पञ्चखण्ड, दुखेको दुःख सहगत काय विज्ञान भनेर दुःखले सहित भइएको काय विज्ञान। काय विज्ञान भयो, पञ्चखण्ड उत्पत्ति भयो, तर त्यो दुःखले सहित भयो। शीतल राम्रो आनन्द सञ्च हो भने सुखले सहित काय विज्ञान पञ्चखण्ड, दुःखले भयो भने दुःखले सहित काय विज्ञान पञ्चखण्ड। र यसलाई दुःख सहगत काय विज्ञान, दुःखले सहित भइएको काय विज्ञान के भनिन्छ? काय विज्ञानमा खण्ड 5 खण्ड। कति खण्ड? त्यसो भए खुट्टो भन्ने छ त? अनि ध्यानबाट हेर्ने व्यक्तिले खुट्टालाई हेर्ने कि स्वभावलाई? खुट्टालाई हेर्ने कि स्वभावलाई हो, त्यसलाई जान्नु होला। नभए यो खुट्टो दुखेको छ, यो खुट्टो दुखेको वेदना चाहिँ म कटेरै छोड्छु। खुट्टो दुखेको वेदना, खुट्टो दुखेको भनेको सही हो कि गल्ती हो? हो, यो वेदनालाई चाहिँ मैले कटेरै छोड्छु। कट्ने पनि को अरे? म। कट्ने पनि को हो? अनि म भने पनि सही हो कि गल्ती हो? खुट्टो दुखेको भने पनि सही हो कि गल्ती हो? ध्यान बस्ने योगी सुरुकैमा गल्ती भइरहेछ भने ज्ञान मिल्ला? त्यसो हुँदा ज्ञात परिज्ञान बलियो चाहिन्छ। बलियो ज्ञात परिज्ञान राम्रो गरी बुझ्यो भने बल्ल सोझो बाटो सिधै जान सकिन्छ, नभए अल्झौटा धेरै छन्। के छन्? ध्यान गरे पनि अल्झौटा धेरै भयो भने हिँडे जति पुग्न सकिन्छ त? कतै अल्झौटा नभइकन सिधै गइयो भने त छिट्टै पुगिन्छ कि पुगिन्न? पुगिन्छ। त्यसकारणले अहिले विशेष गरी हो यो खण्डलाई राम्रो गरी जान्नुपर्छ, खण्डको कारण कार्यलाई राम्रो गरी जान्नुपर्छ। त्यो जानेको ज्ञानलाई नामरूप परिषद ज्ञान, पचयो परिग्रह ज्ञान, यिनी विपश्यनाका पहिलो फाउन्डेसन ज्ञान, पहिलो ज्ञान यिनी हो। यति ज्ञान भयो भने पनि योगीहरू चिन्ता त्यति गर्न पर्दैन। यिनी दुईटा ज्ञान भयो भने इमिना ज्ञानेन समनगतो लब्धा शासने बुद्ध शासने लब्धा सासो लब्धा पटिथो नियत गतिको चुल सोतपन्न नाम होती भनेर अर्थकथामा खोलिएको छ। इमिना ज्ञानेन सम्पन्न गतो बुद्ध शासने लब्धा सासो लब्धा पतिठो नियत गतिको चुल सोतपन्न नाम होती। इमिना अहिले भनिएका ज्ञानेन नाम रूप परिच्छेद ज्ञान पचय परिग्रह ज्ञान यी दुईटा ज्ञानले सम्पन्न गतो परिपूर्ण भएर विपासको विपश्यना ध्यान भावना आचरण गर्दै गरिएको व्यक्ति बुद्ध शासने सम्मा सम्बुद्ध भगवानको शासनमा लब्धा सासो बलियो आधार पाएको व्यक्ति भयो। लब्धा पतिठो बलियो गरी अडिन सक्ने व्यक्ति भयो। त्यो व्यक्ति चाहिँ अहिले यिनी दुईटा ज्ञानलाई बलियो बनाएर ध्यान भावना आचरण गर्दैछ भने ध्यान भावना आचरण गर्दै गरेको व्यक्ति भगवानको शासनमा आधार पायो, बलियो आधार पायो, भगवानको शासनमा बलियो गरी अडिन सक्ने भयो। यताबाट पो छिटो छ कि यो पो छिटो छ कि यो पो फ्याल्न छ कि यता पो सही हो कि उता पो सही हो कि भन्ने यता न उतातिर अब त्यो व्यक्ति जाँदैन। यता न उता हुन्छ त, यता न उताबाट पनि छुटकारा भयो। छुटकारा भएकोले गर्दा लब्धा सासो लब्धा पतिठो नियत गतिको अरे सुगति जानुलाई चाहिँ पक्को भयो। चार अपाय नगिर्नको लागि चाहिँ पक्को भयो। चार अपाय नगिर्नलाई चाहिँ अब त्यो व्यक्ति जसरी मरे पनि अपाय दुर्गति चाहिँ जाँदैन अरे, पक्को भयो। नियत गतिको गति बलियो भयो, सुगतिको गति बलियो भयो। आचरण गर्न सके निर्वाणसम्म पुग्छ, माथि निर्वाणसम्म पुग्नेसम्म पुग्न सकेन भने पनि सुगति चाहिँ पक्को भयो। स्वर्ग चाहिँ के भयो? चुल श्रोतपन्न नाम होती, त्यसलाई चुल श्रोतपन भनिन्छ अरे, सानो श्रोतपन। जस्तै राजा नै भए त देश सबै हुकुम चल्ने भयो, राजा नभए त पनि राजकुमारसम्म चाहिँ भयो अरे। जस्तै राजकुमार भयो भने राजा हुनलाई नजिक भयो, त्यस्तै चुलो श्रोतपन सानो श्रोतपन भयो भने चाहिँ अब ठुलो श्रोतपन हुन नजिक भयो। सानो श्रोतपन भयो भने ठुलो श्रोतपन हुन के हो भनेदेखि योगीहरू यति यो खण्डलाई राम्रो गरी जानेर यो खण्डको कारण कार्यलाई जानेर ध्यान भावना आचरण गर्ने हो भने त आफ्नो लागि त ढुक्कै पो रहेछ क्या, ढुक्कै जस्तो लाग्यो कि लागेन योगी हो? तर यिनी ज्ञान पनि छैन, ज्ञान हुने गरी कोसिस पनि गरिएको छैन, अनि ध्यान भावनामा कोसिस पनि छैन भने त ढुक्क हुन्छ त? पछि समय छ त पछि गरौँला भनेर ढुक्कै हिसाबले बस्नुभयो भने त ढुक्क हुँदैन। बुझ्नुभयो नि? ढुक्कै हिसाबले बसे के हो? जुन जरुरत भएकालाई खोज्न पर्नेलाई पहिल्यै खोजी गरेर बारम्बार आचरण गर्दै गइएको छ भने त आफ्नो लागि ढुक्क छ कि छैन? आत्तिन कालिन पर्छ त? पर्दैन। त्यस कारणले हो यिनी दुईटा ज्ञान बलियो भयो भने चाहिँ अनि कहाँ जानुपर्छ भन्दा बल्ल विपश्यना सम्मादिष्टि कहाँ जाने हो? यिनी दुईटा ज्ञानले एउटाले नाम रूपलाई छर्लङ्गै जानु, एउटाले कारण कार्यलाई जानु। अब यो के हो भन्न परेन, नाम रूप कसरी भयो भन्न परेन, यो कारण कार्य जान्यो। यिनी जानिसकेपछि अनि त्यहाँबाट उत्पत्ति विनाशलाई एकनास जान्न भयो। उतापट्टि चाहिँ अब ब्रेक लाग्ने छैन। यिनी दुईटा ज्ञानले पहिल्यै सफाई गराइदिइसकेकोले गर्दा अहिले पन्या विमुक्त सती दुर्बल होती, यिनी ज्ञान नै नभइएको होस् दुर्बल हुन्छ, सही हिसाबले जान सक्दैन। बलवती सम्पयुक्त बलवती प्रज्ञा यिनी दुईटा ज्ञान भएर आचरण गरेर बल्ल बलियो हिसाबले जान्छ। हो त बलियो हिसाबले विपश्यना सम्मादिष्टिबाट गएको मग्ग सम्मादिष्टि फल सम्मादिष्टि यो चाहिँ सिधै जाने बाटो। र सिधै चाहिँ कसरी जान्छ भने चाहिँ यसलाई भोलि भोलि भनौँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।